आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ अनलाइन स्टार टिभी। भारतीय सञ्चार माध्यमलाई कारबाहीको माग गर्दै प्रेस काउन्सिल नेपालले पठायो पत्र। प्रेस काउन्सिल नेपालले भारतीय सञ्चार माध्यमहरूलाई कारबाही गर्न माग गर्दै भारतीय प्रेस काउन्सिललाई पत्राचार गरेको छ। भारतीय सञ्चार माध्यमहरूले नेपाल सरकार र सरकार प्रमुखको विषयमा चरित्र हत्या गर्ने उद्देश्यका अतिरिक्त सामग्रीहरू सम्प्रेषण गरेको भन्दै आवश्यक कारबाहीका लागि प्रेस काउन्सिल अफ इन्डिया भारतीय प्रेस परिषदलाई पत्र पठाएको हो। शुक्रबार प्रेषित उक्त पत्रमा भारतीय सञ्चार माध्यमहरूलाई पत्रकारिता आचार संहिताभित्र रहेको समाचार सम्प्रेषण गर्न परिषदलाई सहजीकरणको आग्रह पनि गरिएको छ। काउन्सिलका अध्यक्ष किशोर श्रेष्ठद्वारा परिषदका समकक्ष चन्द्र मौली कुमार प्रसादलाई लेखिएको पत्रमा लिम्पियाधुरा सहितको नेपालको भौगोलिक नक्सा सार्वजनिक भएसँगै भारतीय सञ्चार माध्यम यस खालका असत्य समाचार प्रकाशन र प्रसारणमा लागेको भनिएको छ। काउन्सिलले पत्रमा हालै मात्र जी न्युजमा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल स्थित चिनिया राजदूत हौ याङछी बीचको सम्बन्धबारे अनैतिक टिप्पणी गरेको र यसले सार्वभौम सत्ता सम्पन्न राष्ट्रको अस्तित्वमा समेत प्रहार गरेको भन्दै भारतीय पक्षको ध्यानाकर्षण गराएको छ। भारतीय सञ्चार माध्यम खास गरी टेलिभिजनले यस्ता आधारहीन सामग्री फैलाइरहेकै कारण नेपालमा भारतीय समाचार च्यानल बन्द भएको स्मरण गराउँदै काउन्सिलले यस्ता सञ्चार माध्यमलाई आचार संहिताको दायरामा ल्याउन नियामक निकाय अग्रसर हुन अनुरोध समेत गरेको छ। सञ्चार माध्यमका यस्ता सामग्रीले दुई देशका नागरिकको युगौंदेखिको परम्पराको सुमधुर सम्बन्धमा खलल पार्ने कुचेष्टा गरिरहेका छन्। हामी तत्काल उनीहरूमाथि कारवाही गर्ने वा आचार संहितामा कायम रहन सहजीकरण गर्न भारतीय पक्षलाई आग्रह गर्दछौँ, पत्रमा लेखिएको छ। थप जानकारीका लागि अनलाइन स्टार टिभीलाई सब्सक्राइब गरी जोडिनुहोला। धन्यवाद।